हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। तपाईहरुले नेटफ्लिक्समा ब्ल्याक वारेन्ट भन्ने सिरिज हेर्नुभएको छ कि छैन? किनभने आजको केस चाहिँ यही ब्ल्याक वारेन्ट सिरिज हेरेपछि चाहिँ चुज गरेकी थिएँ र यदि कसैले हेर्नु भएको छैन भने चाहिँ I highly recommend कि यो भिडियो सकेपछि चाहिँ नेटफ्लिक्समा गएर ब्ल्याक वारेन्ट भन्ने सिरिज हेर्नु होला। र यो स्टोरी चाहिँ रियल स्टोरीमा हो, यो चाहिँ तिहार जेलको एकजना जेलरको स्टोरीमा हो। र यो सिरिजमा चाहिँ पपुलर केसेसहरू पनि मेन्सन गरिएको छ, जस्तै चार्ल्स सोभराज भयो। चार्ल्स सोभराज तिहार जेलमा हुँदाखेरि कस्तो थियो र उनी तिहार जेलबाट चाहिँ कसरी भाग्यो भन्ने कुरालाई पनि देखाइएको छ। चार्ल्स सोभराजमा धेरै फोकस त छैन, बट अलिकति ग्लिम्स चाहिँ अलिकति ऊ कसरी भागेको भनेर चाहिँ देखाइएको छ। If you are true crime junkie then you must watch this series. र स्टोरी मात्रै नभएर यसमा क्यारेक्टर, एक्टर, एक्टिङ सबै एकदमै राम्रो छ। सो I highly recommend. र यो सिरिजमा एकदमै पपुलर केस रङ्गाबिल्ला केस पनि मेन्सन गरिएको छ र आजको भिडियोमा पनि हामीहरू यही केसको बारेमा नै डिस्कस गर्न जाँदैछौँ, जसलाई चाहिँ सञ्जय चोपडा र गीता चोपडा केस भनेर पनि चिनिन्छ। र केस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मार्च 8 मा हुन लागेको इभेन्टको बारेमा चाहिँ सानो जानकारी दिन चाहन्छु, जुन चाहिँ डु इभेन्ट्सले अर्गनाइज गरिएको छ। र यो इभेन्टमा चाहिँ मेरो फेभरेट ब्यान्डहरू पनि आउँदैछ, अल्बाट्रस, सबिन राई, रकेट्स, सोर आउँदै हुनुहुन्छ। So if you guys are interested and don't wanna miss out this artist live performing, then Ticket Sanjal or खल्तीमा गएर चाहिँ टिकटहरू चेक गर्न सक्नुहुन्छ। र यो इभेन्टको बारेमा अझै मजाले बुझ्न चाहनुहुन्छ भने चाहिँ म डु इभेन्ट्सको इन्स्टाग्राम पेजको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो तपाईँहरू आफै नै गएर चेक गर्नु सक्नुहुन्छ उहाँहरूको पेजमा गएर। सो अब केसतर्फ लागौँ र केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर एकदमै ग्राफिक डिटेलमा कुरा गरिनेछ र रेपको बारेमा पनि मेन्सन गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केसतर्फ लागौँ। गीता चोपडा र सञ्जय चोपडा दिदीभाइ थिए र उनीहरू दुवैजना नै एकदमै ब्रिलियन्ट स्टुडेन्ट थिए र उनीहरूको फ्युचर पनि एकदमै ब्राइट थियो। र उनीहरू दुवैजना इन्डियाको न्यू दिल्लीको एकदमै नाम चलेको कलेज स्कुलहरूमा चाहिँ पढ्न जाने गर्थे। 1978मा गीता 16 वर्षकी थिइन् र उनी चाहिँ जिजस एन्ड म्यारी कलेजमा सेकेन्ड इयरमा थिइन् र उनको चाहिँ पढाइ एकदमै राम्रो थियो। सो टिचरहरूले उनलाई एकदमै माया गर्ने गर्थे र साथसाथै उनी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि भाग लिने गर्थिन् र एकदमै आर्टिस्टिक क्रिएटिभ टाइपकी थिइन् र उनी मिलनसार, दयालु र अरूलाई सधैँ केयर गर्ने खालको भएर पनि उनको साथीहरूले उनलाई एकदमै माया गर्ने गर्थे, एकदमै रुचाउने गर्थे। र उनको 14 वर्षको भाइ सञ्जय चोपडा चाहिँ मोडर्न स्कुलको 10th क्लासमा पढ्दै आइरहेका थिए र उनको भाइ सञ्जय पनि पढाइमा एकदमै राम्रो, एकदमै इन्टेलिजेन्ट, सार्प माइन्डको थियो र उनको फ्युचर पनि एकदमै ब्राइट थियो। र दुवैजना दिदीभाइ नै पढाइमा स्कुलमा एकदमै राम्रो भएको कारणले गर्दा उनीहरू चाहिँ उनीहरूको फ्यामिलीको प्राइड थिए र उनीहरूको फ्यामिलीले उनीहरूलाई लिएर चाहिँ एकदमै गर्व गर्ने गर्थे। सञ्जय र गीताको बुवा मदन मोहन चोपडा चाहिँ इन्डियन नेभीको क्याप्टेन थिए र उनीहरू चाहिँ दौलाकुवा भन्ने ठाउँमा बस्दै आइरहेका थिए र उनीहरू बसेको एरियामा चाहिँ प्रायः जस्तो अफिसरहरू नै बस्ने गर्थे। गीता र सञ्जयको बन्डिङ चाहिँ एकदमै राम्रो थियो। उनीहरू जता पनि सँगै जाने गर्थे र केही प्रोजेक्टहरू भइहाल्यो भने, एक्स्ट्रा करिकुलर भइहाल्यो भने पनि दुवैजना मिलेर गर्ने गर्थे। अनि उनीहरू दुवैजनालाई चाहिँ रेडियो सो सुन्नु एकदमै मन पर्थ्यो। एउटा रेडियो सो थियो युवा बानी भन्ने, जहाँ चाहिँ अब यङ्स्टरहरूले, टिनेजरहरूले चाहिँ आफ्नो प्रब्लमहरू खुलेर सुनाउने गर्थे। अनि गीतालाई जर्नलिजममा, यो रेडियो स्टेसनहरूमा एकदमै इन्ट्रेस्ट थियो र साथसाथै उनी एकदमै राम्रो सिङ्गर पनि थिइन्। अनि दुवैजना दिदीभाइ चाहिँ पढाइमा एकदमै राम्रो अनि हरेक एक्टिभिटीहरूमा चाहिँ उनीहरू दुईजनाले एक्टिभली भाग लिने गर्थे, पार्टिसिपेट गर्ने गर्थे, जसको कारणले गर्दा चाहिँ उनीहरू दुईजना कम्युनिटीमा पनि एकदमै पपुलर थिए, जसको कारणले गर्दा चाहिँ उनीहरूको फेभरेट सो युवावाणीको प्रड्युसरले पनि उनीहरूलाई चाहिँ नोटिस गरेका थिए। सो अब उनीहरू दुवैजना ब्रिलियन्ट स्टुडेन्ट, सोको पनि एकदमै ठुलो फ्यान, म्युजिक मन पराउने, सो उनीहरूलाई त्यो सोमा ल्यायो भने चाहिँ एकदमै राम्रो हुन्छ, अरू बच्चाहरूको लागि पनि एकदमै राम्रो हुन्छ, इन्सपिरेसन हुनसक्छ भनेर चाहिँ उनीहरूलाई त्यो सोमा इन्भाइट गरिएको थियो। र त्यो इन्भिटेसन पाएपछि गीता र सञ्जय एकदमै खुसी थिए र उनीहरू त्यो रेडियो टक सोमा गएर कुरा गर्नको लागि चाहिँ एकदमै एक्साइटेड थिए। उनीहरूको प्यारेन्ट्स पनि उनीहरूलाई लिएर चाहिँ एकदमै खुसी थिए, एकदमै एक्साइटेड थिए। सो 1978 को 26 अगस्तमा सञ्जय र गीता दुवैजना नै त्यो टक सोमा जानको लागि चाहिँ एकदमै एक्साइटेड थिए। त्यसपछि उनीहरू दुवैजना साँझको 6:15 हुँदाखेरि चाहिँ घरबाट निस्के र अल इन्डिया रेडियो जान लागे। र उनीहरूको प्लान अनुसार चाहिँ अब 7 बजेभित्र रेडियो स्टेसन पुग्ने अनि 1.5 घन्टाको सो हुन्छ र 1.5 घन्टाको सो पछि 9 बजे चाहिँ उनको बुवा स्कुटर ल्याएर उनीहरू दुवैजनालाई लिन आउँछ र बुवासँगै घर जाने भनेर प्लान थियो। सो 6:15 उनीहरू घरबाट निस्के र अँधेरो हुँदै गइरहेको थियो र सिमसिम पानी पनि परिरहेको थियो। अनि उनीहरू हिँड्दै गर्दाखेरि चाहिँ एकजना एमएस नन्द गरेको व्यक्तिले चाहिँ उनीहरूलाई नोटिस गरे। उनी चाहिँ त्यही एरियामा नै बस्ने गर्थे, उनीहरूको घरको एरियामा नै बस्ने गर्थे र उनले चाहिँ कारको हर्न बजाए र उनीहरूलाई चाहिँ कारमा चढ्नुको लागि भने, तिमीहरूलाई म आधी बाटोसम्म छोडिदिन्छु भनेर उनले भने र बच्चाहरू पनि खुसी खुसी भएर गाडीमा चढे। अनि एमएस नन्दले चाहिँ उनीहरूलाई गोलदक खानासम्म मात्रै छोडिदिए र त्यो ठाउँ चाहिँ फेरि एकदमै बिजी ठाउँ थियो, एकदमै मार्केटहरू भएको, पसलै पसल भएको, मान्छेहरूको भिडभाड, ट्राफिक त्यस्तै हुने ठाउँ थियो। सो उनीहरू त्यहाँ पुग्दाखेरि चाहिँ 6:30 भइसकेको थियो र 7 बजेभित्र चाहिँ अल इन्डिया रेडियो पुग्नुपर्ने थियो। सो उनीहरू दुवैजना हतार हतार गर्दै हिँडेर नै रेडियो स्टेसनतर्फ जाँदै थिए। अनि त्यही बेलामा एउटा मस्टार्ड कलरको, पहेँलो कलरको फियाट गाडी चाहिँ उनीहरूको अगाडि आएर रोके र त्यो कारभित्र चाहिँ दुईजना पुरुषहरू थिए र ती दुईजना पुरुषहरूले चाहिँ उनीहरूलाई कहाँ जान लाको, हामी तिमीहरूलाई छोडिदिन्छु भनेर राइड अफर गरे। र त्यो बेलामा हल्का पानी पनि परिरहेको थियो र ट्राफिक जाम यस्तै भिडभाडको कारणले गर्दा चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने उनीहरूलाई शङ्का पनि लागिरहेको थियो। सो त्यसपछि उनीहरूले खुसी खुसी नै त्यो राइड चाहिँ एक्सेप्ट गरे। अनि उतापट्टि सञ्जय र गीताको बुवा आमा चाहिँ अब रेडियोमा उनको छोराछोरीको आवाज सुन्नको लागि चाहिँ उनीहरू एकदमै एक्साइटेड, एकदमै आतुर थिए। तर सो सुरु हुँदाखेरि चाहिँ त्यहाँनिर अर्कैको आवाज बजिरहेको थियो रेडियोमा। सुरुमा चाहिँ उनीहरूले सोचे कि सायद उनीहरूले चाहिँ रङ स्टेसन रङ च्यानल लगायो होला भनेर, बट त्यही सेम नै थियो। त्यसपछि उनीहरूले फेरि सोचे कि सायद अब यो पछि चाहिँ उनीहरूको टर्न आउँछ होला, सायद यो पछि चाहिँ उनीहरूको आवाज सुन्नु पाइन्छ होला भनेर उनीहरूले वेट गरिरहे। 7 बज्यो, 8 बज्यो, पुरै सो नै सक्यो, तर उनीहरूको छोराछोरीको आवाज चाहिँ त्यो सोमा सुन्नु पाइरहेको थिएन। त्यसपछि बुवा मदन मोहन चोपडालाई चाहिँ एकदमै चिन्ता लाग्न थाल्यो। सो त्यसपछि उनी आफ्नो स्कुटर लिएर रेडियो स्टेसनतिर गए र उनले त्यहाँनिर सोधपुछ गर्दाखेरि त्यहाँको मान्छेहरूले के बताए भने तपाईँको छोराछोरी अब यो टाइममा आउनुपर्ने थियो, तर तपाईँको छोराछोरी त आउँदै आएनन्, सो त्यो कारणले गर्दा चाहिँ हामीले अरू बच्चाहरूलाई चाहिँ सोमा बोल्नुको लागि पठाए भनेर बताए। अनि त्यो सुनेपछि त झन् उनलाई टेन्सन लाग्न थाल्यो र उनले चाहिँ आफ्नै श्रीमतीलाई फोन गरेर छोराछोरी घर आए कि आएन भनेर सोधे, तर उनकी आमाले चाहिँ अह अहिलेसम्म पनि आएको छैन भनेर बताइन्। त्यसपछि बुवा मदन मोहन चोपडाले अरू फ्यामिली मेम्बरहरूलाई, रिलेटिभ्सहरूलाई, बच्चा बच्चीको साथीभाइहरूलाई पनि फोन गरेर चाहिँ सोधपुछ गरे, तर कसैलाई पनि सञ्जय र गीता कहाँ छ भनेर केही पनि जानकारी थिएन। त्यसपछि मदन मोहन चोपडा पुलिस स्टेसन गए र उनले आफ्नो छोरी र छोराको चाहिँ मिसिङ रिपोर्ट फाइल गराए। अनि त्यही रात 26 अगस्तमा पुलिस स्टेसनमा एकजना इन्द्रजित सिंह नाम गरेको व्यक्तिको चाहिँ फोन कल आएको थियो र उनले चाहिँ पुलिसलाई के इन्फर्म गरे भने उनी आफ्नो स्कुटरमा गोल्ड मार्केटमा जाँदै गर्दाखेरि चाहिँ उनले मस्टार्ड कलरको फियाट गाडीलाई नोटिस गरे। त्यसपछि उनी गाडीको नजिकै गए। सो उनले गाडीतर्फ हेर्दाखेरि चाहिँ गाडीमा 4 जना मान्छेहरू थियो। अगाडि 2 जना पुरुषहरू थिए भने पछाडि चाहिँ दुईटा केटा र केटी बच्चाहरू थिए। केटीले चाहिँ अगाडि ड्राइभर सिटमा बसेको केटाको कपाल तानिरहेको थियो भने पछाडि बसेको केटाले चाहिँ अगाडि प्यासेन्जर सिटमा बसेको केटालाई चाहिँ पुरै लातै लाताले हानिरहेको थियो भनेर उनले बताए। अनि गाडीभित्र चाहिँ अब पुरै बच्चाहरू चिच्याउने रुने गरिरहेको थियो, जुन कारणले गर्दा चाहिँ सबै मान्छेहरूले चाहिँ हल्ला सुनिरहेको थियो। अनि जब मान्छेहरूले चाहिँ अब हल्लाहरू नोटिस गर्न थाले तब मान्छेहरू सबैजना के भएछ कस्तो भएछ भनेर त्यो गाडीतर्फ भागेर आउन थाले। तर मान्छेहरू त्यो गाडी भाटा आइपुग्नुभन्दा अगाडि नै ड्राइभरले चाहिँ आफ्नो गाडीको गियर बढाए र उनी त्यहाँबाट फरार भागे। त्यसपछि इन्द्रजितले आफ्नो स्कुटरको स्पिड बढाए र उनले चाहिँ त्यो गाडीलाई फलो गर्न थाले र उनले त्यो गाडी फलो गर्दै थिए गर्दै थिए, तर बिचमा चाहिँ ट्राफिक लाइट आइपुग्यो, रातो बत्ती बल्यो। अब त्यो गाडी चलाउनलाई त केही मतलब थिएन। सो त्यो रेड लाइट केही नभनिकन, ट्राफिक लाइट केही नभनिकन गाडी अगाडि स्पिडमा लगेर भागे। तर इन्द्रजित चाहिँ ट्राफिक लाइटमा अड्के र जब ग्रिन लाइट बल्यो तबसम्म चाहिँ गाडी पुरै भागिसकेको थियो।
बेपत्ता भइसकेको थियो। अनि अर्को पुलिस स्टेसनमा एकजना भगवान दास नाम गरेको व्यक्तिको फोन कल आएको थियो र उनले चाहिँ पुलिसलाई के इन्फर्म गरे भने उनी मार्केटतिर जाँदै गर्दाखेरि चाहिँ एउटा पहेँलो कलरको फियाट गाडी चाहिँ एकदमै स्पिडमा आएको अनि त्यो गाडीभित्रबाट चाहिँ एकदमै चिच्याएको आवाजहरू आएको र भित्र चाहिँ पुरै हातापाई भइरहेको थियो भनेर उनले इन्फर्म गरे। पछाडि बसेको केटाको सोल्डरमा चाहिँ पुरै घाउ भएर रगतै रगत लागेको थियो लुगाभरि। सो त्यसपछि त्यो पछाडि बसेको केटाले चाहिँ आफ्नो यो सोल्डरमा भएको घाउ र रगत चाहिँ उनले देखाइरहेको थियो र त्यो गाडी चाहिँ विलिङटन हस्पिटलतिर गएको छ, सो चेक गर्नु होला भनेर बताए। र उनले चाहिँ स्मार्टली त्यो गाडीमा पक्कै केही नराम्रो भएको हुनसक्छ भनेर हतार हतार नम्बर प्लेट पनि टिपेको थियो। सो उनले चाहिँ पुलिसलाई नम्बर प्लेट पनि दिए, HRK 8930, ल यो गाडी चाहिँ अब यस्तो यसरी आइरहेछ यस्तो उस्तो भनेर पुलिसलाई सबै इन्फर्म गरे। तर पुलिसले चाहिँ यो केस हाम्रो पुलिस स्टेसनको क्षेत्रमा पर्दैन, यो चाहिँ अर्कै पुलिस स्टेसनको काम हो, हामी चाहिँ केही गर्न सक्दैनौँ भनेर बताए। अनि पुरै एक घन्टा हुँदाखेरिसम्म पनि पुलिसले चाहिँ केही पनि एक्सन लिइरहेको थिएन। त्यसपछि अर्कै पुलिस स्टेसनको पुलिस टिमहरू त्यहाँ आइपुगे अनि भगवान दासले दिएको सबै इन्फर्मेसनहरू पनि सुने अनि भगवान दासले दिएको गाडीको नम्बर प्लेट लिएर चाहिँ उनीहरूले गाडी खोज्न थाले। तर यहाँ मिस्टेक चाहिँ के भएको थियो भने भगवान दासले जुन दिएको गाडीको नम्बर थियो त्यो चाहिँ मिसकम्युनिकेसनको कारणले गर्दा पुलिसहरूले HRK को सट्टा MRK भनेर टिपेको थियो। सो अब पुलिसहरू चाहिँ HRK 8930 को साटो MRK 8930 number plate भएको गाडी चाहिँ खोजिरहेको थियो, जसको कारणले गर्दा चाहिँ पुलिसहरूको एकदमै धेरै टाइम वेस्ट भएको थियो। अनि 2 दिनपछि 28 अगस्तमा एकजना गाई चराउने धनी राम नाम गरेको व्यक्ति चाहिँ आफ्नो गाई चराउँदै गर्दाखेरि उनले चाहिँ नोटिस गरे कि उनको गाईहरू चाहिँ एउटा स्पेसिफिक ठाउँमा गएर चाहिँ उनीहरू एकदमै स्ट्रेन्ज बिहेभ गरिरहेको थियो गाईहरूले। अनि उनको गाईहरूले किन त्यस्तो बिहेभ गरिरहेको छ भनेर उनी नजिकै गएर हेर्दाखेरि चाहिँ त्यहाँनिर झाडी जस्तो थियो। अनि उनले त्यो झाडीहरू सबै हटाएर हेर्दाखेरि झाडी मुनि चाहिँ दुईटा बच्चाहरूको लास थियो। अनि उनले नोटिस गरे कि त्यो बच्चाहरूको लासले लगाएको कपडामा चाहिँ पुरै रगतै रगत लागिएको थियो। त्यो देख्ने बित्तिकै उनी एकदमै आत्ते र उनी चाहिँ भागेर रोडतिर गए। अनि रोडतिर जाने बेलामा ठ्याक्कै एउटा गाडी आइरहेको थियो। सो त्यसपछि उनले त्यो गाडी रोके र उनले चाहिँ इन्फर्म गरे यस्तो यस्तो भएको छ भनेर। त्यसपछि उनीहरू दुवैजना नजिकैको पुलिस स्टेसनमा गए र इन्फर्म गरे। त्यसपछि पुलिस र इन्भेस्टिगेटरहरू क्राइम सिनमा आइपुगे र उनीहरूले खोजतलास गर्न थाले, इन्भेस्टिगेट गर्न थाले र उनीहरूले नोटिस गरे अनुसार बडी चाहिँ पुरै डिकम्पोज भइसकेको थियो र दुइटैको बडीमा चाहिँ पुरै कटको घाउै घाउ थियो। अनि अब इन्भेस्टिगेटरहरूलाई त्यो दुईटा बडीहरू चाहिँ कसको हो के हो भनेर आइडेन्टिफाई गर्नुपर्ने थियो। अनि त्यही इन्भेस्टिगेसन गर्ने क्रममा उनीहरूलाई ठ्याक्कै याद आयो कि 2 दिन अगाडि चाहिँ मदन मोहन चोपडाले आफ्नो दुईटा टिनेजर बच्चाहरू चाहिँ हराएको भनेर मिसिङ रिपोर्ट फाइल गराएको थियो। सो त्यसपछि पुलिसहरूले इन्भेस्टिगेटरहरूले चाहिँ मदन मोहन चोपडालाई फोन गरे, कन्ट्याक्ट गरे र हामीले चाहिँ यसरी दुईटा लास फेला पारेको छौँ, त्यो दुईटा लासहरू चाहिँ तपाईँको बच्चाहरूको लास हो कि होइन, तपाईँहरूको बच्चा हो कि होइन चिन्नको लागि आइदिनु पर्यो भनेर उनीहरूलाई पुलिस स्टेसनमा बोलाए र नभन्दै नै त्यो दुईटा लासहरू चाहिँ सञ्जय र गीता चोपडाको थियो। पुलिसले बडी फेला पार्ने बेलामा बडी पुरै डिकम्पोज भइसकेको थियो, इभन त्यो सेतो सेतो किराहरू पनि सबै लागिसकेको थियो। गीताको बडीमा चाहिँ उनको लुगा भए तापनि भित्रको अन्डरगार्मेन्टहरू चाहिँ केही पनि थिएन। सो पुलिसलाई चाहिँ शङ्का लागेको थियो कि सायद उनको चाहिँ रेप भएको हुनसक्छ भनेर, तर बडी डिकम्पोज भएको कारणले गर्दा चाहिँ रेप भएको हो कि होइन भनेर मेडिकली चाहिँ प्रुभ गर्न सकिरहेको थिएन। अनि गीताको जिउमा चाहिँ 6वटा कुनै एकदमै धारिलो सामानले या फिर तरवारले हानेको घाउहरू थियो र सञ्जयको बडीको हालत त झन् एकदमै खराब थियो। उनलाई 21 चोटि चाहिँ एकदमै धारिलो अब्जेक्टले हानेको, एट्याक गरेको भनौँ या फिर घोपेको चाहिँ घाउहरू थियो। उनको बडी पार्टहरू अलमोस्ट चुडिन लागेको जस्तो थियो। अनि यो न्युज अब मिडियामा आइसकेपछि जो जसले पनि सञ्जय र गीतालाई त्यो गाडीमा हालेर लगेको विटनेस गरेको थियो, त्यो विटनेसहरू चाहिँ अगाडि आएर उनीहरूले सबै इन्फर्मेसनहरू दिन थाले र उनीहरूले दिएको इन्फर्मेसनको आधारमा नै पुलिसले चाहिँ दुईटा मान्छेको स्केच बनाए। अनि त्यो स्केच रेडी हुने बित्तिकै पुलिसहरूले चिनिहाले कि यो दुईटा चाहिँ रङ्गा र बिल्ला हो भनेर। रङ्गा र बिल्लाले चाहिँ मुम्बईमा सानसानो पेटी क्राइमहरू गर्ने गर्थे, जस्तै चोरीहरू गर्ने, गाडीहरू चोरेर नम्बर प्लेटहरू चेन्ज गर्ने, यस्तै क्राइमको लागि चाहिँ उनीहरू जेल परिराख्ने गर्थे। त्यसपछि दिल्लीको पुलिसले मुम्बईको पुलिसलाई फोन गरेर चाहिँ रङ्गा र बिल्ला कहाँ छ, के गरिरहेको छ भनेर सोधे। तर उताको मुम्बईको पुलिसले चाहिँ केही पनि थाहा छैन भनेर बताए र उनीहरू चाहिँ जेलबाट अलरेडी नै निस्किसक्यो, रिलिज भइसक्यो भनेर बताए। अनि 31 अगस्तमा मजलिस पार्कमा चाहिँ एउटा गाडी केही टाइमदेखि त्यहीँ पार्क गरेर राखिएको थियो। त्यसपछि त्यहाँ पार्किङको मान्छेले चाहिँ पुलिसलाई फोन गरेर यो गाडी कसको हो, के हो, हटाउनु पर्यो यहाँबाट भनेर पुलिसलाई फोन गरे। अनि त्यसपछि पुलिसहरू त्यहाँ आइपुगे अनि अब को अनर हो भनेर इन्भेस्टिगेट गर्न थाले। अनि त्यही इन्भेस्टिगेट गर्ने बेलामा चाहिँ एकजना अशोक शर्मा नाम गरेको व्यक्तिले चाहिँ उनको मस्टार्ड कलरको फियाट गाडी हराएको छ भनेर रिपोर्ट गराएको थियो। सो त्यसपछि पुलिसले अशोक शर्मालाई कन्ट्याक्ट गरेर त्यहाँ बोलाए। अनि त्यसपछि अशोक शर्मा त्यहाँ आए र उनले गाडी हेरे। गाडी हेर्दाखेरि सेम छ, कलर पनि यही हो, मोडल पनि यही हो, तर गाडीको नम्बर प्लेट चाहिँ डिफ्रेन्ट थियो। त्यसपछि अशोकले यो मेरो गाडी होइन, मेरो गाडीको चाहिँ नम्बर प्लेट अर्कै छ भनेर उनले बताए। तर पुलिसले चाहिँ अशोकलाई होइन, एकचोटि आफ्नो गाडीको चाबीले चाहिँ खोल्ने ट्राई गर भनेर भने र अशोकले आफ्नो कारको चाबी युज गरेर त्यो कारको ढोका खोल्दाखेरि चाहिँ ढोका खोलिएको थियो। सो त्यसपछि पुलिसले नोटिस गरे कि गाडी अशोककै हो, जस्ट नम्बर प्लेट चाहिँ चेन्ज गरेको भनेर। Then अशोकले एग्री गरे कि गाडी चाहिँ उनकै हो, तर उनको गाडीबाट चाहिँ रेडियो र लाउड स्पिकर चाहिँ चोरी भएको छ, गायब भएको छ भनेर उनले बताएका थिए। त्यसपछि पुलिसहरूले गाडीको खोज तलास गर्न थाले र त्यही खोज तलास गर्ने क्रममा चाहिँ पुलिसहरूले डिफ्रेन्ट डिफ्रेन्ट गाडीको नम्बर प्लेटहरू फेला पारे। अनि त्यो फेला पारेको नम्बर प्लेटहरू मध्येमा एउटा नम्बर प्लेट थियो HRF 5411 भन्ने। अनि त्यो नम्बर प्लेटको अर्को साइडमा चाहिँ अर्को नम्बर प्लेट थियो, तर त्यो नम्बर प्लेटलाई चाहिँ पुरै घोटी घोटी मेट्न खोजिएको जस्तो थियो र पछि सफा गरेर मजाले हेर्दाखेरि चाहिँ त्यो नम्बर प्लेट थियो HRK 8930। अनि पुलिसले अर्को नम्बर प्लेट पनि नोटिस गरे DHI 230 भन्ने, जुन चाहिँ स्कुटरको नम्बर प्लेट थियो। अनि त्यही नम्बर प्लेट युज गरेर चाहिँ वेलिङटन हस्पिटलमा दुईजना व्यक्तिहरू आएका थिए, विनोद र हरभजन नाम गरेको व्यक्तिहरू आएका थिए र एकजना व्यक्तिको चाहिँ टाउकोमा एकदमै ठुलो चोट लागेको थियो, त्यही कारणले चाहिँ उनीहरू इमर्जेन्सी वार्डमा आएका थिए। अनि अब इमर्जेन्सी वार्डमा चाहिँ त्यस्तै के के लफडा परेर आउनु सक्छ, तलमाथि के के हुन्छ, पुलिस केस पर्न सक्छ भनेर जहिले एउटा पुलिस चाहिँ बस्ने गर्थे। सो विनोद र हरभजन पनि अब इमर्जेन्सीमा जाँदाखेरि पुलिसले चाहिँ कसरी घाउ भयो, के भयो भनेर सोद्धाखेरि उनीहरूले चाहिँ के बताए भने कसैले चाहिँ उनीहरूलाई लुट्न खोजेको थियो, त्यही क्रममा एट्याक गरेर चाहिँ टाउकोमा घाउ भएको भनेर बताए। अनि पुलिसलाई चाहिँ उनीहरू दुईजनामाथि शङ्का लागिरहेको थियो। सो पुलिसले चाहिँ अब उनीहरूलाई कुन ठाउँमा तिमीहरूलाई एट्याक गरेको, कसले लुटपाट गर्न खोजेको त्यो ठाउँमा लैजाऊ भनेर भने। अनि अब घाउमा टाकासाका लगाएपछि चाहिँ उनीहरूले पुलिसलाई लिएर एउटा ठाउँमा लगे, तर त्यो ठाउँमा चाहिँ त्यस्तो केही पनि थिएन। त्यसपछि रातिको यस्तै 1 बजीतिर चाहिँ पुलिसले उनीहरूलाई घर जानु दिएको थियो र एकचोटि भोलि बिहान फेरि स्टेटमेन्ट दिनको लागि आउनु भनेर भने, तर उनीहरू भोलिपल्ट आएनन्। त्यसपछि पुलिसहरूले पनि त्यो कुरा बिर्सिदिएका थिए। तर पछि अब त्यो नम्बर प्लेट त्यसरी भेटेपछि चाहिँ पुलिसले यसो विचार गरे कि त्यो दुईजना व्यक्तिहरू पनि रङ्गा र बिल्ला नै थिए, उनीहरूले चाहिँ जस्ट फेक नेम युज गरेर चाहिँ त्यहाँ आएका थिए त्यो उपचारको लागि भनेर। त्यसपछि पुलिसले फरेन्सिक टिमलाई त्यहाँ बोलाए र गाडीको पुरै खोज तलास गर्न थाले। अनि त्यही खोज तलासको क्रममा फरेन्सिक टिमले चाहिँ त्यहाँनिर सिगरेटको ठुट्टाहरू, कपाल भेटाए, फिङ्गर प्रिन्ट, अब पामको प्रिन्टहरू भेटाए, त्यहाँनिर केही रगतको थोपाहरू पनि भेटाए। अनि गाडीमा जुन खुट्टा राख्नलाई युज गरिएको म्याट थियो, त्यो म्याटमा भएको माटो र गीता र सञ्जयको लास फेला पारिएको माटो पनि म्याच भएको थियो। अनि त्यो गाडीमा अब जति पनि ब्लड स्टेनहरू थियो, कपालहरू थियो, त्यो चाहिँ सबै भिक्टिमहरूसँग म्याच हुन गएको थियो। त्यसपछि पुलिसहरूले रङ्गा र बिल्लालाई पुरै खोजी गर्न थाले, तर केही पनि लिड फेला पारिरहेको थिएन। र हुँदा हुँदा उनीहरू दुईजनाको फोटोहरू चाहिँ पुरै वान्टेड लिस्टमा राखेर त्यहाँनिर फेला पार्नेहरूलाई चाहिँ रिवार्ड पनि राखिएको थियो। 1978 को 8 सेप्टेम्बरमा काममेलबाट आगरा हुँदै दिल्ली आइरहेको एउटा ट्रेन थियो, जहाँ चाहिँ छुट्टै कम्पार्टमेन्ट चाहिँ मिलिटरीको लागि भनेर छुट्याएको थियो। अनि दुईजना पुरुषहरू चाहिँ त्यो मिलिटरीको कम्पार्टमेन्टमा खुरुखुरु आए। अनि एकजना आर्मीले चाहिँ उनीहरूलाई रोकेर यो चाहिँ सिभिलियनको लागि होइन, यो चाहिँ आर्मीहरूको लागि, मिलिट्रीको मान्छेहरूको लागि मात्रै हो भनेर उनले भने। र ती दुईजना पुरुषहरूले के भने भने हामी पनि मिलिटरीकै मान्छेहरू हो भनेर भने। त्यसपछि त्यो आर्मीले यदि तिमीहरू मिलिटरीको मान्छे हो भने चाहिँ, आर्मी हो भने चाहिँ तिमीहरूको आफ्नो आफ्नो आइडी कार्ड देखाऊ भनेर भने। र उनीहरूले आफ्नो आइडी कार्ड देखाउनुको साटो उल्टै आर्मीलाई नै पिटौँला जस्तो गर्न थाले। सो त्यसपछि अब अरू आर्मीहरू पनि आए र त्यहाँ हातापाई हुन थाल्यो। अनि अर्को एकजना आर्मी थियो जसले चाहिँ नोटिस गरे कि पत्रिकामा वान्टेड भनेर जसको फोटोहरू दिएको थियो, अगाडि झगडा गरिरहेको मान्छेहरूसँग चाहिँ फेस मिल्न गइरहेको थियो र नभन्दै ती दुईजना पुरुषहरू चाहिँ रङ्गा र बिल्ला नै थिए। सो त्यसपछि उनीहरूले झ्यापझुप समाए र पुलिसलाई जिम्मा लगाइदिए। त्यसपछि पुलिसले एरेस्ट गरेर उनीहरूलाई लगे। अनि पुलिसहरूले चाहिँ रङ्गा र बिल्लालाई सुरुदेखि नै छुट्टै छुट्टै सेलमा राखिएको थियो ताकि उनीहरू दुईजनाले चाहिँ मिलेर प्लानिङ प्लटिङ गरेर आफ्नो आफ्नो स्टेटमेन्ट या पुरै स्टोरी नै चेन्ज नगरून् भनेर चाहिँ उनीहरूलाई छुट्टै राखेको थियो। अनि पुलिसहरूसँग गीता र सञ्जयलाई किडन्यापिङ गरेको विटनेस एभिडेन्स सबै थियो, तर उनीहरूले नै गीता र सञ्जयलाई मारेको भनेर चाहिँ ठोस एभिडेन्सहरू चाहिँ केही पनि थिएन, जसको चाहिँ फाइदा उनीहरूले उठाइरहेका थिए रङ्गा र बिल्लाले। र उनीहरूले चाहिँ सुरुदेखि नै हामीले होइन, हामीले मारेको होइन भनेर बताइरहेका थिए। अनि एक दिन एक्कासी रङ्गाले चाहिँ ल म चाहिँ अब सबै मेरो क्राइमहरू कन्फेस गर्नको लागि चाहिँ रेडी छु, तर म पुलिसको अगाडि चाहिँ कन्फेस गर्दिनँ, म मेजिस्ट्रेटको अगाडि मात्रै कन्फेस गर्छु भनेर उनले बताए। अनि अब यो लको अनुसार चाहिँ फेरि अब पुलिसहरूलाई स्टेटमेन्ट दिँदाखेरि चाहिँ कोर्टमा एडमिसेबल हुँदैन भने यदि केही गरेर उनीहरूले मेजिस्ट्रेटको अगाडि कन्फेस गर्यो भने चाहिँ त्यसलाई एज एन एभिडेन्सको लागि पनि लिइन्छ र त्यो कन्फेसनको आधारमा मात्रै पनि जजले चाहिँ फैसला पनि दिन सकिन्छ। सो उनलाई चाहिँ कोर्टले नै अब यो डिसिजन लिनुभन्दा अगाडि एकचोटि राम्रोसँग सोच, एकचोटि टाइम लिऊ, यदि तिमीलाई कसैले कन्फेस गर्नको लागि फोर्स गरेको हो कि के हो कि कस्तो हो, एकचोटि मजाले सोचेर मात्रै कन्फेस गर, यो डिसिजन लिऊ भनेर चाहिँ कोर्टले टाइम दिएको थियो। Then उनले होइन म रेडी छु, म आफै नै यो कन्फेस गर्न लागेको हो, मलाई कसैले नै फोर्स गरेको होइन भनेर उनले चाहिँ 21 र 22मा चाहिँ आफ्नो सबै कुराहरू कन्फेस गरे। अनि त्यसको केही दिनपछि बिल्लाले पनि फेरि म पनि मेजिस्ट्रेटको अगाडि चाहिँ कन्फेस गर्न रेडी छु भनेर बताए। त्यसपछि उनले पनि अक्टोबर 19 र 20मा आफ्नो सबै कुराहरू कन्फेस गरे। बट कन्फेस गरिसकेपछि 20 नोभेम्बरमा रङ्गाले आफ्नो स्टेटमेन्ट फिर्ता लिए भने 27 नोभेम्बरमा चाहिँ बिल्लाले आफ्नो स्टेटमेन्ट फिर्ता लिएका थिए। तर त्यति भने जस्तो इजी चाहिँ थिएन। अनि पुलिसहरूलाई चाहिँ शङ्का लागिरहेको थियो कि कतै यो केसबाट उम्किनुको लागि चाहिँ उनीहरूले केही प्लानिङ या फिर केही जुक्ति लगाइरहेको छ कि भनेर। अनि मेजिस्ट्रेटको अगाडि कन्फेस गर्दाखेरि चाहिँ अब सबै कुराहरू पुरै रेकर्ड नै गरिन्छ। अनि उनीहरू दुवैजनाको कन्फेसन सुन्दाखेरि चाहिँ अलमोस्ट सबै सिमिलर थियो, बट केही केही कुरा चाहिँ एकदमै डिफ्रेन्ट थियो। सो अब कुरा गरौँ उनीहरूको कन्फेसनको बारेमा। 1978 को 26 अगस्तमा रङ्गा, जसको चाहिँ रियल नेम कुलजित सिंह थियो भने बिल्ला, जसको चाहिँ रियल नेम जसबीर सिंह थियो। सो रङ्गा र बिल्लाको चाहिँ के प्लान थियो भने कुनै एउटा धनी जोडी कपाललाई टार्गेट गर्ने र त्यो जोडीलाई चाहिँ उनीहरूकै घरमा लगेर उनीहरूको पैसा, गरगहना के के छ सबै लुट्ने भनेर प्लान थियो। अनि उनीहरू आफ्नो टार्गेटलाई स्क्यान गर्दै गर्दाखेरि चाहिँ उनीहरूले दुईटा बच्चाहरूलाई नोटिस गरे, जो थियो गीता र सञ्जय। गीता र सञ्जयलाई हेर्दाखेरि उनीहरूले लगाएको लुगा हेर्दाखेरि चाहिँ हुने खानेको बच्चाहरू जस्तो देखिन्थ्यो र उनीहरूलाई चाहिँ लागिरहेको थियो कि उनीहरूले ठुलै ज्याकपट हात मार्यो भनेर। सो त्यसपछि उनीहरूले त्यो बच्चाहरूलाई आफ्नो गाडीमा लिफ्ट दिए। अनि गीता र सञ्जय चाहिँ पुरै इङ्ग्लिसमा बोलिरहेको थियो। त्यो सुनेर झन् उनीहरू स्योर थिए कि अब राम्रै रकम चाहिँ हात पार्न सकिन्छ भनेर। अनि गीता पहिला पनि अल इन्डिया रेडियोमा गइसकेकी थिइन्, सो उनलाई चाहिँ बाटोहरू राम्रोसँग याद थियो। अनि जब गीताले नोटिस गरिन् कि गाडी चाहिँ रेडियो स्टेसनतिर नभएर अर्कैतिर लगिरहेको छ भनेर, तब चाहिँ उनले रङ्गा र बिल्लालाई क्वेसन गर्न थालिन् कि हामीलाई कहाँ लान लागेको, बरु हामीलाई यहीँ छोडिदेऊ, हामी हिँडेरै जान्छौँ भनेर उनले भन्न थालिन्। तर बिल्लाले चाहिँ गाडी रोकिरहेको थिएन। सो त्यसपछि गीता र सञ्जय दुवैजना मिलेर अगाडि बसेको अब रङ्गा र बिल्लालाई एट्याक गर्न थालिन्। अनि गीताले चाहिँ बिल्लाको कपाल पुरै भुताल्न थाले भने सञ्जयले चाहिँ भइभरको फोर्स लगाएर चाहिँ अगाडि बसिरहेको रङ्गालाई लात्तले हान्न थाले। अनि त्यही हातापाईको क्रममा रङ्गा र बिल्ला मध्येमा एकजनाले चाहिँ आफ्नो गोजीबाट कृपान निकाले, जुन चाहिँ 3 फुटको थियो, तरवाल जत्रै थियो। सो त्यसैले एट्याक गर्दाखेरि चाहिँ सञ्जयको यहाँ सोल्डरमा लागेर घाउ भएको थियो र पुरै लुगाभरि रगतै रगत भएको थियो। अनि चारैजना पुरै स्ट्रगल गरिरहेको बेलामा एक टाइममा चाहिँ गाडी न्युट्रलमा गएको थियो। त्यही टाइममा नै अरू मान्छेहरूले चाहिँ चिच्याएको आवाज सुनेर उनीहरूबाट आइरहेका थिए र त्यसै क्रममा बिल्लाले छिटो छिटो गियर बढाएर चाहिँ गाडी अगाडि बढाएको थियो। उनीहरू अब गाडीमा जाँदै गर्दाखेरि नोटिस गरे कि पछाडिबाट चाहिँ एकजना सरदारजीले चाहिँ उनीहरूलाई लखाटिरहेको छ भनेर। सो त्यसपछि उनीहरूले फेरि स्पिडमा गाडी चलाए, त्यो ट्राफिक लाइट केही नभनिकन गाडी चलाएर चाहिँ उनीहरू त्यो विलिङटन हस्पिटल हुँदै भागेका थिए। अनि एउटा गार्डनमा आएर चाहिँ उनीहरूले आफ्नो गाडी रोके र त्यतिखेरसम्म चाहिँ बच्चाहरू अब भाग्ने, कराउने, रुने सबै बन्द गरिसकेका थिए। सञ्जयले चाहिँ आफूलाई एकदमै प्यास लागेको भनेर बताए। त्यसपछि रङ्गा र बिल्लाले चाहिँ उनीहरूलाई क्याम्पा कोला ल्याएर चाहिँ कोला पिउनको लागि भनेर दिए, तर सञ्जयले चाहिँ पिउन मानिरहेका थिएनन्। त्यसपछि गीताले भाइलाई चाहिँ चक्लेट आइसक्रिम मनपर्छ, चक्लेट आइसक्रिम ल्याइदेऊ भनेर भने र उनीहरूले आइसक्रिम पनि ल्याइदिए र पोस्टमार्टमको टाइममा चाहिँ सञ्जयको पेटमा डेरी प्रोडक्ट पनि फेला पारिएको थियो। त्यसपछि चाहिँ रङ्गाले सञ्जय र गीतालाई चाहिँ उनको फ्यामिलीको बारेमा, उनको बुवाको बारेमा, बुवाले के काम गर्छ भनेर सोधपुछ गर्न थाले र गीताले चाहिँ आफ्नो बुवा नेभी अफिसर भएको भनेर बताइन्। र नेभी अफिसर भनेर सुन्ने बित्तिकै नै रङ्गा र बिल्लाले सोचे कि ए यिनीहरूलाई किडन्याप गरेर केही फाइदा पनि छैन, नेभी अफिसरहरूको पैसा पनि हुँदैन, यिनीहरूसँग खासै पैसा पनि छैन भनेर भने। त्यसपछि चाहिँ अब रङ्गाले बिल्लालाई यिनीहरूलाई बरु यहीँ छोडिदिउँ, यत्तिकै छोडिदिउँ, यिनीहरूलाई किडन्याप गरेर काम छैन भनेर भने। तर बिल्लालाई चाहिँ यत्तिकै छोड्नु मन थिएन। त्यही बेला त्यो ठाउँको मान्छेले चाहिँ गाडी धेरै टाइमसम्म यहाँ पार्क गरेर राख्नु मिल्दैन, तिमीहरू जाऊ भनेर भने। त्यसपछि चाहिँ रङ्गा र बिल्लाले कार त्यतैतिर यत्तिकै घुमाइराखे अनि एउटा कच्ची रोडमा ल्याएर चाहिँ आफ्नो गाडी रोके र त्यो ठाउँ चाहिँ एकदमै सुनसान थियो, कोही पनि मान्छेहरू थिएन। यदि केही गरेर चिच्यायो भने पनि या फिर करायो भने पनि टाढा टाढासम्म पनि कसैले सुन्नेवाला थिएन। अनि जब गीता र सञ्जयले चाहिँ अब हामीलाई किन यहाँ ल्याएको, हामीलाई छोडिदे भनेर भन्दाखेरि बिल्लाले चाहिँ के बतायो भने यहाँ नजिकै पालम एयरपोर्ट छ, त्यहाँबाट चाहिँ एउटा एकदमै धनी सुन पसले आउँदैछ, त्यसलाई चाहिँ लिफ्ट माग, त्यसपछि तिमीहरूलाई छोडिदिन्छु भनेर बताए। अनि त्यसपछि बिल्लाले रङ्गालाई चाहिँ सङ्केत दिए कि सञ्जयलाई चाहिँ पर लगेर मारिदे भनेर। त्यसपछि रङ्गाले सञ्जयलाई गाडीबाट अलिक पर लगे र उनले चाहिँ त्यही कृपानले एकचोटि पेटमा हानिदिए। त्यसपछि बिल्लाले गीतालाई चाहिँ गाडीमा नै रेप गर्न थाले। त्यसपछि बिल्ला चाहिँ रङ्गा र सञ्जयबाट गए र उनले सञ्जयलाई मारिस् भनेर सोद्धाखेरि उनले चाहिँ सञ्जयलाई एकचोटि मात्र हानेको कृपानले भनेर बताए र बिल्लालाई राम्रोसँग थाहा थियो कि एकचोटि हानेर मात्रै कोही पनि मर्दैन भनेर। र सञ्जय चाहिँ त्यहाँ पेनमा पुरै छटपटाइरहेको थियो। त्यसै क्रममा बिल्लाले चाहिँ त्यो कृपान रङ्गाको हातबाट खोसेर तैँले केही पनि एउटा काम ढङ्गले गर्नु सक्दैन भनेर उनले चाहिँ सञ्जयलाई पुरै कृपानले घोप्न थाले। अनि केही टाइमपछि उनी फेरि गाडीतर्फ गए र उनले गीतालाई रेप गरे र पछि फेरि रङ्गालाई पनि जा रेप गर भनेर उनले रङ्गालाई पनि फोर्स गरे। अनि अब रेप गरेर सकेपछि चाहिँ गीताले मेरो भाइ खै भनेर सोद्धाखेरि उनीहरूले तिम्रो भाइ ऊ त्यहाँ रोडको साइडमा छ भनेर भने। त्यसपछि गीता त्यस्तै हालतमा केही पनि लुगा नलगाइकन चाहिँ उनी आफ्नो भाइतर्फ जाँदै गर्दाखेरि रङ्गाले चाहिँ उनलाई रोकेर एटलिस्ट लुगा लगाऊ, तिम्रो भाइले चाहिँ तिमीलाई कुरिरहेको छ, तिमीलाई यस्तो हालतमा देख्दाखेरि तिम्रो भाइलाई नराम्रो लाग्छ भनेर भने। सो त्यसपछि गीताले चाहिँ यत्तिकै माथिबाट लुगा लगाइन् र उनी आफ्नो भाइतर्फ जाँदै थिइन्। अनि त्यसै क्रममा बिल्लाले चाहिँ पछाडिबाट गीतालाई चाहिँ कृपानले हानेर एट्याक गर्न खोज्दाखेरि गीताले समहाउ त्यो कृपान खोसेर उनको टाउकोमा हानिदिएकी थिइन्, जसको कारणले चाहिँ उनको टाउकोमा एकदमै नराम्रो चोट लागेको थियो। तर चोट लागेपछि चाहिँ बिल्लालाई झनै रिस उठ्यो। सो त्यसपछि उनले फेरि त्यो कृपान खोसेर गीतालाई 6 चोटि त्यही कृपानले घोपेर हानेर मारिदिए। Then रङ्गा र बिल्ला दुवैजना मिलेर सञ्जय र गीताको बडीहरूलाई चाहिँ एउटा झाडीमा लगेर फ्यालिदिए र माथिबाट पातले छोपिदिए। त्यसपछि उनीहरूले आफ्नो गाडीको नम्बर प्लेट चेन्ज गरे र माजलिस पार्कमा एउटा रुम लिए र त्यो रुमको चाहिँ 2 दिनको एडभान्समा पेमेन्ट पनि गरिसकेको थियो। अब यो चाहिँ भयो रङ्गाको कन्फेसन। अब बिल्लाको कन्फेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूको जुन मेन मेन कुराहरू चाहिँ सबै सिमिलर थियो, लाइक म्याच भइरहेको थियो, कसरी किडन्याप गर्यो, के गर्यो, कस्तो गर्यो, सबै म्याच भइरहेको थियो। तर गीतालाई रेप गर्नेवाला कुरामा चाहिँ बिल्लाको अर्कै थियो कुरा। उनले चाहिँ के बताएका थिए भने रङ्गाले चाहिँ गीतालाई रेप गरेको र उल्टै उनलाई रेप गर्नको लागि चाहिँ फोर्स गरेको भनेर बताइरहेका थिए। अनि उनले बताएअनुसार रङ्गाले नै सञ्जयलाई चाहिँ गाडीबाट निकालेर पर लगेर उनलाई मारेको, त्यसपछि फेरि गाडीबाट आएर गीतालाई पनि रेप गरेको भनेर थियो। बिल्लाले के पनि बताए भने रङ्गाले जब सञ्जयलाई चाहिँ मार्नको लागि भनेर गाडीबाट उतारेर लगेको थियो, त्यो बेलामा गीतालाई चाहिँ शङ्का लागेर गीताले उसलाई त्यही कृपानले एट्याक गरेको र त्यो एट्याक गरिसकेपछि चाहिँ उनी पुरै ब्ल्याकआउट भएर 2-3 मिनटसम्म उनलाई केही पनि थाहा नभएको, केही पनि होस नभएको र जब उनको होस आयो तब चाहिँ रङ्गाले गीतालाई पुरै कृपानले हानेर मारेको, कृपानले एट्याक गरिरहेको थियो भनेर चाहिँ उनले बताएका थिए। अब उनीहरू दुवैजनाको कन्फेसन स्टेटमेन्ट जति नै डिफ्रेन्ट भए तापनि, फरक फरक आए पनि एट the and उनीहरू दुवैजनाले मिलेर सञ्जय र गीतालाई किडन्याप गरेर एकदमै ब्रुटल वेमा मारेको हो भन्नेवाला कुरा त त्यहाँ प्रुफ भइसक्यो। सो त्यही कारणले गर्दा पनि उनीहरू दुवैजनालाई चाहिँ फाँसीको सजाय सुनाएको थियो। गीतालाई साँच्चीकै रेप गरेको थियो या फिर थिएन भनेर मेडिकली चाहिँ कहिले पनि प्रुफ गर्न सकेन, किनभने उनको बडी पुरै डिकम्पोज भइसकेको थियो र त्यो बेलामा इन्डियामा त्यस्तो मोडर्न टेक्नोलोजीहरू पनि थिएन। सो त्यही कारणले गर्दा अनि 1981 को 21 अप्रिलमा चाहिँ कोर्टले फाँसीको सजायको फैसला सुनाएको थियो। अनि रङ्गा र बिल्लाले कोर्टमा पछि एपिल पनि गरेका थिए अनि आफ्नो कन्फेसन, आफ्नो स्टेटमेन्ट पनि फिर्ता लिने कोसिस गरेका थिए। उनीहरूले चाहिँ पुलिसले उनीहरूलाई जबरजस्ती फोर्सफुल्ली चाहिँ कन्फेस गर्न लगाएको र पुलिसले भेटाएको हतियारहरू, एभिडेन्सहरू चाहिँ सबै पुलिस आफैले नै इम्प्लान्ट गरेको, उनीहरूलाई फसाएको यताउता भनेर पनि बताएको थियो। तर पछि कोर्टले उनीहरूको केही पनि कुरा सुनेनन्। अनि रङ्गा र बिल्लाले, स्पेसली बिल्लाले चाहिँ आफ्नो अपराध स्वीकारिरहेको थिएन। त्यो भर्डिक्ट पछि, फैसलापछि पनि उनले चाहिँ अब आफू निर्दोष छु, मैले मारेको होइन, मैले यस्तो गरेको होइन, उस्तो गरेको होइन भनेर चाहिँ भनिरहेको थियो। जसको कारणले गर्दा पनि जर्नलिस्टहरू चाहिँ रङ्गा र बिल्लासँग कुरा गर्न खोजिरहेका थिए। अनि अब जेलमा त पुलिसहरूले उनीहरूलाई पर्मिसन दिइरहेको थिएन इन्टरभ्यूको लागि। सो त्यसपछि जर्नलिस्टहरूले हाई कोर्टमा गएर नै इन्टरभ्यू गर्नु पाऊँ भनेर चाहिँ रिक्वेस्ट गरेका थिए, तर हाई कोर्टले पनि उनीहरूलाई रिजेक्ट गरिएको थियो उनीहरूको त्यो रिक्वेस्टलाई। त्यसपछि उनीहरू सुप्रिम कोर्टमा गएर सुप्रिम कोर्टलाई पनि रङ्गा र बिल्लालाई चाहिँ इन्टरभ्यू गर्न पाऊँ भनेर रिक्वेस्ट गरे र सुप्रिम कोर्टले चाहिँ उनीहरूलाई पर्मिसन दिए। तर रङ्गा र बिल्लालाई बोल्नु मन लाग्यो, उनीहरूलाई पनि इन्टरभ्यू दिन ओके छ भने मात्रै इन्टरभ्यू लिन पायो, यदि उनीहरूलाई मन छैन भने इन्टरभ्यू लिनु पाउँदैन भन्ने एउटा लाइक कन्डिसनमा चाहिँ उनीहरूलाई पर्मिसन दिएको थियो। त्यसपछि 5 जना जर्नलिस्टहरू चाहिँ उनीहरूलाई इन्टरभ्यू लिनको लागि भनेर गए र जुन चाहिँ फाँसीको दिनभन्दा एक दिन अगाडि थियो र उनीहरूले बिल्लाको मात्र इन्टरभ्यू लिएका थिए। रङ्गाले चाहिँ म इन्टरभ्यू दिन्न भनेर भनेको थियो। सो इन्टरभ्यूको भोलिपल्ट रङ्गा र बिल्ला दुवैजनालाई नै त्यहाँ अब फाँसी दिने ठाउँमा लगे र उनीहरू दुईजनालाई त्यति बेला पनि बोल्न चाहिँ दिएको थिएन। त्यसपछि रङ्गा र बिल्ला दुवैलाई फाँसी दिइयो र फाँसी दिएको केही टाइमपछि चाहिँ डक्टरले दुवैजनाको पल्स चेक गरेको थियो। बिल्लाको चाहिँ अलरेडी नै डेथ भइसकेको थियो भने रङ्गाको चाहिँ पल्स अझै पनि चलिरहेको थियो। त्यसपछि उनीहरूले त्यो दुईटा बडीलाई यत्तिकै अनि यस्तै 2 घन्टासम्म झुन्डाइराखेको थियो। अनि 2 घन्टापछि फेरि डक्टरले चाहिँ रङ्गाको पल्स चेक गरेको थियो र त्यतिखेर पनि 2 घन्टापछि पनि रङ्गाको चाहिँ पल्स चलिरहेको थियो, अझै पनि सास थियो उनको जिउमा। त्यसपछि एकजना सिपाहीलाई तल गएर रङ्गाको खुट्टामा झुन्डी भनेर अर्डर दियो र त्यो सिपाही गएर चाहिँ रङ्गाको खुट्टामा पुरै झुन्डिए र त्यसपछि बल्ल चाहिँ रङ्गाको पल्स रोकिएको थियो र उनको डेथ भएको थियो। अनि रङ्गा र बिल्ला कसैको पनि फ्यामिलीले चाहिँ उनीहरूको लासहरूलाई चाहिँ जिम्मा लिन मानेका थिएनन्। कोर्टमा चाहिँ यो कुरा पनि निस्केको थियो कि यदि पुलिसहरूले राम्रोसँग छिटो छिटो एक्सन लिएको भए चाहिँ गीता र सञ्जय बाँच्न सक्थ्यो। यदि उनीहरूले त्यो नम्बर प्लेट सुन्नुमा मिस्टेक नगरेको भए पनि गीता र सञ्जय अहिले जिउँदै हुन सक्थ्यो। र अर्को कुरा चाहिँ यदि गीता र सञ्जयले चाहिँ पब्लिक एटेन्सन ग्र्याब नगरेको भए, त्यो नचिच्याएको भए, कसैले पनि थाहा नपाएको भए, कोही पनि विटनेस नभएको भए यो केस कहिले पनि सल्भै हुनेवाला थिएन भनेर पनि बताएका थिए। अनि यो केसमा जति पनि एभिडेन्सहरू थियो प्रायः सबै सर्कमस्टान्सियल एभिडेन्सहरू मात्रै थियो र विटनेसहरूको कारणले गरेर चाहिँ यो सर्कमस्टान्सियल एभिडेन्स पनि एकदमै स्ट्रङ एभिडेन्स भएको थियो। सञ्जय र गीताले एकअर्कालाई बचाउनुको लागि चाहिँ आफ्नो एकदमै ब्रेभरी देखाएको, साहसी देखाएको र जति सक्दो उनीहरूले एन्डसम्म नै फाइट गरेको भनेर उनीहरूलाई चाहिँ 1981को 5 अप्रिलमा कृति चक्र अवार्ड पनि दिएको थियो। र यो केसपछि चाहिँ इन्डिया काउन्सिल फर चाइल्ड वेलफेयरले चाहिँ 16 वर्षभन्दा तलको बालबालिकालाई कसैले यदि ब्रेभरी देखाउँछ, केही साहसको काम गर्छ भने उनीहरूलाई चाहिँ सञ्जय चोपडा अवार्ड र गीता चोपडा अवार्ड भनेर चाहिँ एभ्री इयर ब्रेभरी अवार्ड पनि दिने गरिन्छ। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र कुनै क्राइम केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको केसको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching my videos. Bye bye.